हेलो, गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। साथीहरू, आज म चाहिँ यता घुम्न आएको है साथीहरू। अब कहाँ पुगिन्छ थाहा छैन, यहीँनिर जाने भनेर त आएको होइन, र पनि म जहाँ जहाँ जाँदै त्यहीँ त्यहीँ साथीहरूलाई लिएर जाँदैछु। यसो हेरिदिनु होला है साथीहरू। आज चाहिँ म यता आएको छु। अब जाउँ, कहाँनिर पुग्छ, कता पुग्छ। आउनु त म यता बसेको यता साथीहरू आयो। अब कता कता पुग्छ, अब दृश्यहरू हेर्नु पर्दाखेरि अब यता पछाडि चाहिँ यस्तो छ है, पछाडि चाहिँ है साथीहरू। ल हेर्नुहोस्, बाटो हाइवे यो चाहिँ हाइवे भएको है। म जाने पुल चाहिँ यस्तो छ है। म यो पुल माथिबाट अब पारी जाँदैछु। अब यतापट्टि चाहिँ म आएको यताबाट हो है साथीहरू। त के भनौँ र, अब उतै गएर भेटौँ ल है त। म कहाँनिर पुग्छ, म हजुरहरूलाई त्यतै त्यतै लाँदैछु। म जहाँ जहाँ जान्छ त्यही त्यही साथीभाइले लिएर जाँदैछु है साथीहरू। अनि साथीहरू, अहिले कुवेतमा एकदम चेकिङ चल्दैछ है, हजुरहरू सतर्क रहनु होला। अब यो के अरे सिभिल आइडी साथमा लिएर हिँड्नु होला, साथमा मोबाइल आइडी पनि हुनुपर्छ है। अहिले एकदम दह्रो चेकिङ हुँदैछ कुवेतमा। अब के अरे माबुलातिर, हाउलीतिर, यो जिलिब, खसबिया, यस कुवेतभरि भनौँ न चेकिङ हुँदैछ। अनि चेकिङ गर्दाखेरि पनि धेरै ख्याल गर्नु होला, आफ्नो सिभिल आइडीहरू नबिर्सिनु होला है, साथमा साथमा लिएर हिँड्नु होला। एकछिन बक्कल त्यो पसलसम्म जाँदासम्म पनि एकैछिन त हो भने त्यो सिभिल आइडी कोठामा छोडेर चाहिँ नआउनु, कति पनि सिभिल आइडी साथमा बोकेर जानु होला। पुलिसले पक्रियो भने त मेरो सिभिल आइडी कोठामा छ, कोठामा छ, म लिएर आउँछु भनेर मान्दैन। पक्रेपछि पक्रियो पक्रियो, लिएर गइहाल्छ। त्यही भएर अलिकति ख्याल गर्नु होला, सिभिल आइडी चाहिँ अनिवार्य रूपमा बोकेर हिँड्नु होला। अनि कोही इलिगल साथीभाइहरू छ भनेदेखि अलिक होसियार हुनु होला है, होसियार हुनु होला। न त इलिगल छ भने अहिले चाहिँ घर जाँदा राम्रो छ क्या। अहिले पुलिस के अरे कुवेत सरकारले भनिरहेको छ नि, कोही इलिगल छ भने अहिले यो बेलामा इलिगल खोल्दाखेरि गयो भने त्यो मान्छेहरू फेरि अर्कोपल्ट कुवेत आउँछ भने त पाउँछ भन्ने छ। गर्दाखेरि बरु अहिले बरु इलिगल खोल्दाखेरि गएर घर गएर पछिबाट राम्रो भिसामा आउँदा हुन्छ नि, त्यो फाइदा छ नि बरु। त्यो लुकेर काम गर्नुभन्दा बरु जाँदा राम्रो हुन्छ। अनि एउटा कुरा फेरि कोही कुनै रुममा अब साथीहरू कोही रिलेसनसिपमा केटाकेटी छ भनेदेखि यदि पुलिसले चेक गर्दाखेरि केटा र केटी भेट्यो भने तिनीहरूको म्यारिज सर्टिफिकेट, म्यारिड पेपर अनिवार्य रूपमा चाहिने। म्यारिड पेपर छैन भनेदेखि दुईजनालाई नै पुलिसले जेलमा हालेर 6 महिना वर्ष कति हुन्छ थुनेर नेपाल पठाउने भन्ने कुराहरू पनि सुनेको छ है। गर्दाखेरि कोही जोडीहरू छ भने अब म्यारिड पेपरहरू छ कि छैन विचार गर्नु होला। अहिले धेरै डेन्जर छ कुवेतमा, चेकिङ दह्रो चलेको छ, त्यही भएर अलिकति केयरफुल हुनु होला, होसियार हुनु होला। त्यही भएर म यति सल्लाह सुझाव दिन चाहन्छु, जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कुवेतमा हुनुहुन्छ सबैजनालाई नै अन्यथा चाहिँ नसोच्नु होला, जान्ने भए चाहिँ नभन्नु होला है। अब त्यो भएको कुरै हो। हिजो दह्रो चेकिङ भयो, अब यो हप्ता 10 दिन कति दिनसम्म चल्छ। गर्दाखेरि जो पनि बाहिर निस्किँदाखेरि सिभिल आइडी चाहिँ साथमा लिएर निस्किनु होला। त्यत्तिकै एकछिन हो के अरे खबुस लिएर आउँछु यताउता भनेर त्यो तल्लो मार्केटसम्म झर्दाखेरि पनि के अरे सिभिल आइडी चाहिँ साथमै बोक्नु होला। यहाँको पुलिसले समातेपछि मेरो सिभिल आइडी कोठामा छ, म लिएर आउँछु भनेर मान्दैन, पक्रेपछि पक्र्यो पक्र्यो। त्यही हो साथीहरू। ल साथी, म घुम्दै आउँदाखेरि यता आइपुग्यो है। अब यो कता हो, म चाहिँ त्यत्तिकै आएको, पहिलोचोटि आउँदै हो। अब यी पुल रहेछ यो साइडतिर, म चाहिँ पहिलोचोटि होइन त भने यो घर कस्तो खालको बनाएको होइन है यो होइन त, यो टावर होइन टावर, यो त्यो भित्र चाहिँ केही अफिस होला कि सुपर मार्केट होला कि के होला नि त है। कस्तो बटरेको छ होइन। ओहो, बनाएको यो घर त कुवेतमा पनि बनेको छ घरहरू त नि त। ल हेर, यो चाहिँ खोइ सुपर मार्केट होला कि मल होला कि भित्र अफिसहरू होला कि के होला। दामी बनाएको छ, जे होस् दामी बनाएको छ है, हेर्नु त। ओहो, यो ए, यता चाहिँ पार्क रहेछ, पार्क। यता पार्क रहेछ, ऊ त्यहाँ झन्डा छ है। ए, यो चाहिँ हाइवे भयो। ओहो, यता पार्क रहेछ, पार्क। ए, म त यता अलहम्रा टावरको नजिक नजिक पो रहेछ है। अलहम्रा टावर यता भयो के अरे। अब यो चाहिँ मेन रोड भयो के अरे। यो भित्र के कस्तो रहेछ, यो भित्र पार्क यसो हेरौँ है त। म साथीहरू अब यो पार्कभित्र लान्छु है त। ल साथीहरू, मसँगै जाऊँ है पार्क हेर्न। हेर्नु त कति हरियाली, हेर्नु त कति राम्रो बनाएको। ल हेर, अहिले त यो हरियाली बोट बिरुवाहरू देख्दा त आफ्नै देश नेपालमा भएको जस्तो लाग्यो। यो ठुल्ठुलो बिल्डिङ देख्दा चाहिँ विदेश जस्तो लाग्यो नि त। कति राम्रो, आहा। ल है साथीहरू, हेरिहालौँ है त। अब मसँगै जाऊँ न, पार्क घुमौँ मसँगै। ल हेर, आमामामा, घाँसहरू नि त, घाँसहरू। यस्तो रहेछ। ओहो, ल पुरै हरियाली छ। ओ, डाँडा नि डाँडा, यो चाहिँ बनाएको डाँडा रहेछ। कस्तो कस्तो रहेछ त है साथीहरू है, हेरौँ है त है, घुमौँ है त, घुमेर यसो देखाइदिन्छु। ए, यो चाहिँ बोट बिरुवा सेभ गरेको होला, यो घामबाट जोगाउनु क्या त, गर्मी छ नि अहिले, त्यही भएर। कति राम्रो रहेछ ठाउँ त, ए राम्रो रहेछ। ओहो, कस्तो हरियो क्या ठाउँहरू पनि। अन्त घाँसै घाँस। ल हेर्नु क्या, ऊ डाँडा रहेछ, त्यो त डाँडा रहेछ। अनि ए, यो चाहिँ रनिङ गर्ने ठाउँ रहेछ क्या, मर्निङ वाक गर्ने मान्छेहरू भाग्दै आउँछ अरे है। ए हो नि त, आहा, म त फर्स्टचोटि पो आउँदैछु त यता त। कहाँसम्म रहेछ म हेर्छु है त म। ए, यो डाँडा चाहिँ बनाएकै डाँडा रहेछ हौ। किन भन्न, किनभने यस्तो छ नि, अन्त साइड साइडमा यस्तो बोट बिरुवा छ, बिचमा मान्छे रनिङ गर्ने ठाउँ छ। ए, यता त उकालो पनि सिँढी पनि पो छ त, माथिल्लो जाने ठाउँ छ। यता चाहिँ यो भित्र, ओहो, यो भित्र चाहिँ के छ होला, जान मिल्दैन होला, न त जान मिल्दा गएर देखाइदिन्थ्यो है साथीहरू। ल हेर्नु, राम्रो रहेछ हौ ठाउँ त। ओहो, ल हेर्नु त साथीहरू, विदेशमा यस्तो विकसित देश भने त्यस्तो हुँदो रहेछ नि त, विकसित देश। ल हेर, माथि डाँडा छ, भित्र घर र कोठा छ है। ऊ यहाँ ढोका छ, यो भित्र मान्छे जानु पाउँदो रहेछ, तर सबै बन्द रहेछ, जान चाहिँ पाउँछ पाउँदैन त्यो त थाहा भएन है। अन्त आहा, ल हेर्नु साथीहरू, हो यस्तो पो त विकास भने त, हो नि त। यो देख्दाखेरि चाहिँ, यो हेर्दाखेरि चाहिँ मरुभूमि ठाउँ कसले भन्छ योलाई, ल भन्नु त। आहा, ल पुरै हरियाली, ल बोट बिरुवाहरू छ। ए, यता फुलहरू छ है, कति राम्रो मिलाएर काटेर राखेको छ, ल हेर्नु। ओहो, यस्तो राम्रो पार्क रहेछ यता त साथीहरू, थाहा पनि थिएन है, यता त घुम्न आएको पनि थिएन। ल हेर्नुहोस्, कति राम्रो रहेछ। ए, फुलहरू त फुल, कति राम्रो फुल। ओहो, ल हेर्नुहोस् फुल। आहा, हेर्नु त फुल कति राम्रो फुलेको फुल पनि। ल हेर्नु, यो देख्दाखेरि चाहिँ अनि योलाई मरुभूमि ठाउँ भन्छ त नि। ल विकास भने त्यस्तो हुनु पर्दो रहेछ क्या, विकास भन्ने, विकसित देश भने त्यो रहेछ। अनि यता चाहिँ कस्तो रहेछ, यता पुरै हरियाली, कति ठुलो पार्क रहेछ। यो पार्क त घुमेर पनि घुम्न सक्दैन के हो। ए, यतातिर फेरि बिल्डिङहरू रहेछ साथीहरू है, ठुलो बिल्डिङ। यो त अलहम्रा टावरको नजिक पो पर्दो रहेछ हौ। ए, यहाँ चाहिँ खोला रहेछ, सुकेछ खोला, खोला चाहिँ सुकेछ। ल हेर्नु, यता चाहिँ झन्डा फरफराइरहेको छ। ए, यहाँ फेरि कति राम्रो छ। हेर, ऊ हेर्नु साथीहरू, पानी बगेको, ओ, खोला रहेछ है यो खोला। ओ, त्यहाँबाट पानी आएको छ, पुरा झ्यारी छ, त्यहाँबाट खोला बगेको छ है। ल हेर, यसो यो खोला खोली देख्दा त आफ्नै देश नेपालको खोला खोली देख्ने, खोला खोली सम्झिने क्या, आफ्नो कतै आफ्नै देश नेपालमै पो छ कि जस्तो लाग्ने।
त्यस्तो अनुभव हुने क्या। खै कता जाने हो म त, कता यति ठुलो पार्क रहेछ, कता जाने कता जाने भयो, अलमलै पऱ्यो। ल हेर्नु त साथीहरू, है त्यो बिल्डिङहरू नि त कति उस छ, यो हरियाली है। ल हेर्नु, यस्तो ठाउँमा यस्तो हुन्छ, यस्तो यस्तो बन्दो रहेछ नि त। पुरा यो सबै पैसा खर्च गरेर हो बनाएको होइन त। ए पुरा भित्र भित्र घाँस आएको गरिदिएको होइन त। ए है, यो पुरा भित्र भित्र ल्याएर घाँसै घाँस। यो चाहिँ हाम्रो नेपालमा हुन्छ। यो त के ल, यो के हो भन्छ हौ, यसको बाद त्यसले के हुन्छ भन्थ्यो। ए ल हेर्नु घाँस कति राम्रो छ नि साथीहरू। पार्क त दामी रहेछ। जे होस्, त्यत्तिकै त्यो बस्नु झऱ्यो, त्यत्तिकै यता पसेको राम्रो ठाउँमा आएर रहेछ। कति ठुलो रुखहरू छ। यी मान्छेहरू बस्ने ठाउँहरू रहेछ यता है, सबै मान्छेहरू बस्ने, सबै मान्छे बस्ने पार्क रहेछ क्या। अन्त ढुङ्गा कस्तो राम्रो ओछ्याएर ल हेर्नु, कति राम्रो बनाएको छ ल हेर्नु त्यो घुम्ने ठाउँ। आहा, यो चाहिँ के हो चाहिँ? यसले चाहिँ यो त नेपालमा पनि भयो जस्तो लाग्थ्यो। के रहेछ यो? हो, यो त नेपालमा पनि हुन्छ जस्तो लाग्थ्यो, तर नाम चाहिँ मलाई थाहा भएन के भन्छ। कति राम्रो हरियाली ल यो पार्क। यो पार्कको नाम के रहेछ म सोध्छु त एकजनासँग अहिले पछि। ल हेर्नु, यिनीहरू हेर्दा त नि कसले भन्छ यसलाई मरुभूमि ठाउँ। ल हेर्नु त, बोट बिरुवा कति ठुलो बोटहरू छ है, रुखहरू छ। ए तल तल पुरै घाँस छ हरियाली हेर्नु त, लैनो भैँसीले खाउँ जस्तो है, लैनो भैँसीले देला जस्तो घाँस क्या। ए भैँसीले पाएको त गाई चराउने, गाई गोरु बाख्रा चराउने ल्याउनुपर्छ यो भ्रम खान्थ्यो। यी फुलहरू पनि हेर्नु त कति राम्रो छ। यी साथीहरू हेर्नु होला है, ल मसँगसँगै हेर्नु होला, हजुर पनि हामी मसँगै घुम्नु होला है। म यहाँ एक्लै छ क्या, मेरो साथीभाइसँग घुम्छु म। आहा, ल हेर्नु कति राम्रो छ। साथीभाइहरूसँग घुम्छु नि म। मेरो साथमा त मेरो युट्युब फ्यामिलीहरू छ नि, त्यही मेरो युट्युब फ्यामिलीहरूको लागि म यता घुम्न आएको क्या। यसो पानी यसो दिँदो रहेछ, पानी है, पानी दिएको। ल छरर ल ए यसरी पानी दियो पुरै। पानी परे जस्तो हुँदो रहेछ, छिरिरी ल हेर, यसरी घुमेको हो। त्यसरी पानी दिएर पनि कति राम्रो सफा होइन त, सफा वातावरण, शीतल पनि शीतल है। पार्कहरू कति राम्रो छ है। यहाँ काम गर्ने काम गर्दैछ। त्यही हो, अब विदेशको ठाउँ, कसैले काम गर्ने, कसैको काम फुलबारीमा पानी हाल्ने, कसैको काम यो घाँस गोड्ने, झारपात गोड्ने है, त्यही त हो। ए यिनीहरूको काम भनेको राम्रो छ। यो चाहिँ के रहेछ यो? ए यिनीहरूको काम चाहिँ घाँसहरू काट्ने। यो चाहिँ मेमोरियल म्युजियम यहाँ त्यो भित्र चाहिँ म्युजियम हल रहेछ क्या। त्यो भित्र पनि अहिले जानु पर्ला। यो चाहिँ स्तूप जस्तो कि एउटा सिसैले बनाएको रहेछ। र कति राम्रोसँग मिलाएर काटेको यो घाँस है, यस्तो गरेर छ। यी फुलहरू रहेछ, फुलहरू छ, यसरी फुलहरू फुलेको छ। उता चाहिँ कामदारहरू काम गर्दैछ। त्यही त हो विदेशमा अब। यो चाहिँ भित्र म्युजियम हल रहेछ कि, यो चाहिँ दुबो रहेछ उताबाट। ए यहाँ चाहिँ साथीहरूले काम गर्दैछ, हामी नेपाली भाइहरू रहेछ जस्तो छ। त्यही त काम। भाइ के हाले? के छ भाइ हालखबर? आरामै। कति बजे आएको ड्युटी? कति बजे आएको ड्युटी? 4 बजेदेखि कति बजीसम्म?
4 बजेदेखि 11 बजीसम्म।
ए कति भयो नि आएको? आएको कति भयो?
2 महिना भयो।
ए नयाँ पो रहेछ है?
नयाँ पर्छ, नयाँ।
नयाँ है? कितने साल हुआ आप?
मेरा? मेरा 18 साल।
ओ 18 साल।
ज्यादा रे भाई।
बहुत है नि 18 साल त। ए ड्युटी त ठिकै छ नि?
हाँ।
ड्युटी ठिक छ नि। त्यो अलिअलि उस गर्ने पो त 4 5 6 7 8 9 10 11। अनि त्यहाँबाट छुट्टी हो?
ओटी
त्यहाँदेखि गरेको ओटी। तर 12 बजी त आराम गर्छ होला नि है?
उधर भी पैसा ज्यादा रे भाई, पैसा ज्यादा, सैलरी ज्यादा।
हाँ।
130-40 के लिए आएगा।
कितना?
100।
8 घन्टा का?
हाँ।
राम्रो हो नि त्यसो त।
पागल आदमी और 150 और
ए।
140।
140?
हाँ।
वो पुराना है?
मुदिर, मुदिर।
वो मुदिर।
हाँ, मुदिर। मुदिर सैलरी कम्ती।
ए, अच्छा है, अच्छा है।
Okay, okay.
ए, स्यालेरी त राम्रो रहेछ नि है?
एकदम राम्रो आएछ। अब फर्स्टमा चाहिँ होइन, अब
8 घन्टाको 130, 140 राम्रो हो नि।
फर्स्टचोटि चाहिँ मिस्टेक भएर नआएको।
ए, ओटी गरेर त्यति आउने हो? ओटी भन्दा 12 घन्टा गऱ्यो भने त्यति हो?
12 घन्टा।
बस्ने कहाँ छ त? बस्ने?
पैसा?
बस्ने के, बस्ने कोठ?
माबुला।
माबुला हो? आज फेरि चेकिङ चल्दैछ अरे है?
चेकिङ आजभोलि कडा चल्छ।
ए, घर कता पऱ्यो नि?
घर रामेछाप।
रामेछाप। अनि उहाँ भाइको? ए, ल, ल, काम गर्ने भनेर आएको, राम्रोसँग गर्नु है। अब यहाँ विदेशमा त काम गर्ने भनेर आएको नि, किधर ये कम्पनी का अफिस?
वो शुएक।
भिसा दिएगा?
हाँ, भिसा देगा। शुएक। शुएक देखो, ये वो छवि है ना, ये जो छवि, फूल का छवि, उधर एक है, वो रोड के 60 नंबर रोड मालूम है?
हाँ। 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 हाँ।
वो रोड में साथ जाओ, देखो एक छवि है फूल का, ये वाला, लिबास का फूल छवि मालूम है? फूल।
जैसा मेरे को एक भिसा चाहिए बोलेको तो दिएगा, भिसा दिएगा?
हाँ, देगा। ज्यादा आदमी लेके आया, 600 आदमी एक साथ में लेके आया नेपाल पूरा।
काम तो इधर है नहीं है?
हाँ, इधर।
एक दूसरा जगह भी डालता है?
इधर ही काम वही मोटर बार में, ये पूरा ये सिटी थी, सिटी इलाका ही।
वो तो वही है, लेकिन नहीं, दूसरा जगह में डालते हैं क्या है बोल रहे? बस।
नहीं, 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 पूरा एक जगह में।
बस इधर है। पूरा एक जगह, एक जगह में।
हाँ, हाँ।
ए।
डालो, डालो, भिसा डालो।
राम्रो छ भाइ काम त। त्यो दुःख होइन नि काम त। 4, 4, 5, 6, 7, 8, 9, 10, 11। शीतलै हुन्छ त 11 बजीसम्म?
8 घन्टा ड्युटी।
8 घन्टा ड्युटी?
8 घन्टा ड्युटी, अब ओभर टाइम गर्दाखेरि त्यही 3:30 बजीतिर जान्छौँ हामी घरमा, रुममा।
ठिकै हो, ठिकै हो। त्यो काममा त्यो ठुलो सानो हुँदैन काम, हामी काम गर्ने भनेर आएको है।
हजुर।
ठिकै हो। यतिको कामलाई राम्रो मान्नुपर्छ। नेपालमा पनि बेरोजगार छ है। नेपालबाट होइन त विदेश जानु पऱ्यो, कस्तो भइरहेको छ। गर्दै ठिकै हो। के अरे, त्यस्तो उसो मान्नु पर्दैन। यस्तो काम त नि, यो काम त नि के काम हो ल भन्नु त?
हजुर, हजुर।
होइन त?
यो त खासै
अनि यो ठुवास बसेछ, ठुवास बसेछ, त्यो अलिअलि झार उखाल्ने पो त।
हजुर, हजुर।
हँ?
एक साल बाद में ऐसा मोटा होता है।
तर मोटाउनु चाहिँ नदिनु है ज्यान चाहिँ।
हजुर, हजुर।
त्यो मोटाएपछि त
मोटा नहीं होता है। खलास, पेट खलास।
सबसे अच्छा आदमी है, खलास।
ए, लकर। अच्छा।
कुछ हो, तुम्हारा जैसे वो मोटा आदमी अच्छा नहीं है, उसको बोलते गेंडा।
आगो ज्यादा मोटा का काटा को ज्यादा।
ल, ल, हुन्छ भाइ, राम्रोसँग गर्नु काम है, ल।
ओके।
म पनि उसो उस गर्नु पर्यो, राम्रो ठिक लाग्यो कम्पनी।
कता पऱ्यो र घर?
मेरो पोखरा हो। ए, हाम्रो खै? ए, हाम्रो पूर्ण भाइ घुम्न आएको, मर्निङ वाक गरेर आएको मान्छे कस्तो स्लिम बनेछ। सबैले यस्तै ज्यान बनाउनु है। पहिला यो मान्छे कस्तो मोटो थियो, होइन त? आमाबो, मान्छेले चाहिँ चाह्यो भने चाहिँ ज्यान चाहिँ जस्तो पनि बनाउन सक्दो रहेछ क्या। त्यस्तो पेट, त्यस्तो ठुलो भुँडी अहिले त कता गयो, कता गयो। अनि फेरि के अरे गर्न पनि अलिकति फुर्सद पायो कि एक्लै भए पनि आउँछ त्यो रनिङ गर्न। अनि अल्छी लाग्दैन?
लाग्दैन। आफ्नो ज्यानलाई यसो फिट गर्नुपर्छ।
हो।
ख्याल गर्नुपर्छ।
मान्छे अहिले त एकदम फिट राख्नु, शरीर चाहिँ फिट राख्नु पर्दो रहेछ। के अरे, केटाले चाहिँ शरीर चाहिँ बनाएको छ। यो मान्छे, म यो मान्छे राम्रो देखाउँछु है त, यो मान्छे कस्तो मोटो थियो पहिला, ल हेर्नु। अहिले त्यो मान्छे जस्तो छैन। पेट यस्तो थियो कि यसो पेट, अन्त पेट कता गयो भन्ने कुरा थाहा छैन। म यसो सोचेँ, पेट घटाउन के गर्नुपर्छ भनेर। ल भन्नुहोस्, पेट घटाउन के गर्नुपर्छ? पेट कसरी घटायो ल भन्नु त? त्यो तिम्रो ठुलो ठुलो भुँडी कता गयो आजभोलि? कसरी घटायो?
पेट घटाउनलाई सर्वप्रथम पहिला खानेकुरामा ध्यान दिने।
के के खाने, के के नखाने? दोस्रो कुरो?
दोस्रो कुरो, ज्यानलाई फिट राख्नलाई एक्सर्साइज गर्ने। नम्बर 1 एक्सर्साइज रनिङ हो। त्यसपछि जिममा जाने हो, फिट गर्न जिम जाने हो। तर अहिलेसम्म म जिम गएको छैन।
जिम पनि जाने गरिन्छ?
छैन अहिलेसम्म।
ए, यहाँको वातावरण यसो, यहाँको दृश्यहरू देखाइदिनु यसो। फुलहरू छ। अनि खानामा के के उस गर्नुपर्छ ल भन्नु त? अब हेल्दी खानाहरू खाने कसो?
खानामा भइहाल्यो, सबैले जाने कुरो, चिल्लो पिरो खानुहुन्न।
अनि?
धेरै माछा मासु खानुहुन्न।
माछा त हुन्छ होला नि, माछा त फ्याट हुँदैन भनेर।
माछा हुन्छ हुन त, अब तारेको भएन।
ए, अनि कति बजे आएको नि आफू? कति बजे आएको नि आफू?
5 बजे आएको।
ल हेर्नु, 5 बजे आएको मान्छे अहिले कति बज्यो? लामो लामो समय गर्दो रहेछ त नि। ओहो, यो भित्र चाहिँ यस्तो पो रहेछ है। आहा, कति राम्रो बनेको रहेछ हौ, दामी रहेछ नि है। ओहो, यो चाहिँ के अरे स्टेज हो, यहाँ कार्यक्रम हेर्ने। ए, स्टेज रहेछ क्या, यता मान्छेहरू बस्ने। ल हेर साथीहरू, यो पार्क त बेसै राम्रो रहेछ। ल तपाईँहरू पनि आउनु है घुम्न, साह्रै मन पऱ्यो मलाई त। कति हरियो, कस्तो टाइल, कति राम्रो टाइल हालेको रहेछ है। यो त अन्डरग्राउन्ड हो।
उहाँ पर अघि मिनी कुवेत पनि छ। आएको छैन र?
हँ? उता त त्यो भित्र माछा हो। ओहो, दामी रहेछ हौ ठाउँ त।
मस्जिद माछा।
ओहो ओहो, ल साथीहरू हजुरहरू पनि घुम्न आउनु है। ए, यता त मर्निङ वर्क गर्न आउँदो रहेछ, रनिङ गर्न आउँदो रहेछ, इभिनिङ वर्क। यहाँ त रनिङ गर्ने ठाउँ रहेछ क्या, मजाको रहेछ ठाउँ त। त्यही भएर पो हाम्रो भाइले त्यस्तो मोटो शरीर कसरी गरेर यस्तो यस्तो ठाउँ रहेछ नि। ए, भित्रैभरि माछा हो नि त। ल है, माछा चाहिएछ भने लिन आउनु, फ्रीमा दिन्छु हजुरहरूलाई। ल साथीहरू, आज यता घुम्न आएको हाम्रो भाइलाई भेटियो। हाम्रो भाइ पहिला कस्तो मोटो थियो, अहिले त शरीर घटाएर आहो फिट बनाएको छ केटोले चाहिँ, खुसी लाग्यो। शरीर चाहिँ बनाउनै पर्दो रहेछ, त्यो अल्छी गरेर नहुँदो रहेछ। ए, अल्छी गरेर खाएको छ, भ्याट त सुतेछ, गरेर शरीर बिग्रिँदो रहेछ। त्यही भएर अल्छी नमानिकन बिहान बेलुका चाहिँ टाइम मिल्नेसम्म चाहिँ एक्सर्साइज चाहिँ गर्नुपर्दो रहेछ। एक्सर्साइज मान्छेको शरीरलाई के अरे मेन्टेन गर्नको लागि खाना साथमा प्लस एक्सर्साइज चाहिँदो रहेछ। एक्सर्साइज गरेपछि शरीर चाहिँ राम्रो हुँदो रहेछ। अब यता चाहिँ पुरा अन्डरग्राउन्ड रहेछ, त्यो भित्र पार्किङ हो। गर्दाखेरि चाहिँ शरीर चाहिँ मेन्टेन गर्नुपर्दो रहेछ। अब म पनि त्यही गर्छु अब। अनि साथीहरू, भिडियो लामो भएजस्तो लाग्यो है। यो चाहिँ यो त एकदम राम्रो छ। यो भिडियोलाई चाहिँ म यहीँमा समाप्त गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँ ल, फेरि यो के अरे भाग 2 मा हेरौँ ल। आज यो भिडियो हेरेर राम्रो नराम्रो कस्तो लाग्छ, यदि मन परेदेखि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। यो चाहिँ कुवेत टावरहरू, त्यो के अरे स्याम्पल क्या, यता घुम्न आउँदाखेरि त्यो ठाउँमै नपुग्नेहरूले पनि यसो टावरहरू हेरोस् भनेर। त्यो अस्तिको टावर, कुवेत टावर त्यो भयो, यो पनि टावर हो। सबै बनाएको। त्यो हाम्रो टावर रहेछ, त्यस्तो छ है साथीहरू। ल आज चाहिँ यति नै। मेरो भिडियो हेरेर मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है साथीहरू। अब फेरि भाग 2 मा भेटौँ ल। आजलाई यति नै, बाई बाई साथीहरू, बाई बाई, टेक केयर।